32वटा दाँत।
यो पनि भनिहाल्यो, यो हल्लिया थिएन। केही।
सुईले आधी घन्टादेखि 1 घन्टासम्म लट्ठेर बस्छ बुवा।
त्यो सुई दिएर अनि चिम्टारीलाई तान्ने।
हो, तपाईँलाई नदुखोस् भनेर सुई दिने।
ब्लड आउँदैन नि।
अनि त्यो निकालेपछि चाहिँ यस्तो कपास टोक्नुपर्छ, गज गज हुन्छ, टोकेर बस्नुपर्छ 1 घन्टा जति बुवा है।
त्यसो थिचेर बस्नुपर्छ।
अँ, तलको दाँतले टोकेर बस्ने। तपाईँको त अनि कतिवटा दाँत छ बुवा?
हजुर?
कतिवटा दाँत छ अहिले? 31, 32वटै छ?
यही एउटा मात्रै हल्लिएको, अर्को पनि केही पनि भएको छैन।
आँ गर्नु त। इ, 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 इ गर्नु, इ, इ, सबै छ नि। ए, तपाईँको त बुद्धि बङ्गारा सबै छ त। आँ गर्नु त मासतिर। इ गर्नु त अब। ए, तपाईँको त अनि 32वटै दाँत छ त बुवा। 32वटा दाँत।
यो पनि भनिहाल्यो, यो हल्लिया थिएन। केही अड्क्यो भनेर मलाई शङ्का लाग्यो। त्यहाँबाट सिन्काले यताउता बिहानै बेलुका गर्दा गर्दा तामाको तारले खोज्दा खोज्दा यो उस्यो।
त्यही त, अहिले त लिजी लिजी हल्लिरहेको रहेछ हजुरको। अब त्यही दाँत निकाल्ने है।
त्यही एउटा मात्रै हो।
खाँदा अप्ठ्यारो हुन्छ नि हजुरलाई, होइन?
खाना अप्ठ्यारो, खाने बेला कुनै बेला कट्याक्क गर्छ। भाँचियो कि भने जस्तो मलाई शङ्का लाग्छ, निल्ला भन्ने पनि डर। एउटा साइडतिर मात्रै अलिकति छोयो, नत्र अरू हल्लिएको छ पुरा, होइन?
हल्लिया छ, मैले हेरिसक्यो।
एउटा साइडतिर चाहिँ नि एउटा ज्वरो चाहिँ नि समातेको छ।
हो, त्यही भएर त्यो सुई नै लाउनु पर्छ क्या। त्यो यसो स्प्रे गर्ने बच्चाको दाँत निकाल्ने हुन्छ नि, त्यसले चाहिँ हजुरलाई दुख्छ भनेर मैले सुई लाउन खोजेको हो खासमा है। सुई लाउँदा अलिकति दुख्छ है बुवा, बुझ्नुभयो नि? सुई लाउँदाखेरि हजुरलाई अलिकति दुख्छ है।
कहाँ कहाँ सुई लाउने?
यस्तै दाँतकै भित्र यस्तोमा लाउने हो, यस्तोमा।
गालामा?
अँ, गाला दाँतको भित्रपट्टि, यो भित्रपट्टि लाउने हो, यस्तो माथिपट्टि। अलिकति दुख्छ, अनि दाँत निकाल्ने बेलामा नदुखोस् भनेर। बुझ्नुभयो?
ल।
अब हजुर हिँड्न